दलित भनेको के थाहा छ?
हजुर हजुर।
दलित भनेको सायद हाम्रो रूपा सुनार बहिनीलाई थाहै छैन होला।
किन?
दलित भनेको त बाहुन पनि दलित हो, छेत्री पनि दलित हो।
हजुर। कसरी? कसरी?
कसरी भने नि तपाईँको हेपिएको, चेपिएको, पेलिएको, दलिएको, हेपिएको, चेपिएको, पेलिएको, दलिएको सबै
हजुर हजुर हजुर। दलिएको। हजुर हजुर। सबै सबै मनुष्य।
सबै मानव दलित हो।
हजुर
जस्तो तपाईँको जुम्ला, हुम्ला, कालीकोट, मुगु, दैलेख, आचाङ, बझाङ, बाजुरामा जानुहोस् त, यहीँ काठमाडौँमै कतिजना छन् होइन?
हजुर। काठमाडौँमा पनि भन्नु न। हजुर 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 हजुर।
ती के हेर्नुहोस् कस्तो छ तिनीहरूको अवस्था। तिनीहरू दलितको भन्दा त कति तलको जीवन बिताइरहनु भएको छ होइन?
भनेपछि उहाँहरू हजुर हजुर।
अनि कति तलको जीवन बिताइरहनु भएको छ त्यो तपाईँहरूले देख्नु भएको छैन होला सायद, त्यो मैले देखेको छु।
ए हजुर हजुर।
म त ब्राह्मण की सेवा के लिए इससे बनाए, यो बाहुनको सेवा गर्नलाई यो शूद्रलाई बनाएको हो भनेर लेखेको छ यो किताबमा।
भनेपछि उहाँहरू दलित हो। हजुर हजुर हजुर। जुन अहिले दलित भनिन्छ हामीले जुन दलित भनेर अहिले वर्गीकरण गरेको छ त्यसलाई चाहिँ।
यो मनुस्मृतिको किताब हो भने अब यो किताब, यही किताबको कानुन चाहिँ हुबहु नेपालको संविधानमा अहिले हाम्रो असली क्रान्तिकारी भनौँ प्रचण्डज्यू, उहाँको नेतृत्वमा 10 वर्ष जनयुद्ध भयो।
हजुर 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 हजुर
त्यो 10 वर्ष जनयुद्धले यो किताबको चाहिँ लाछापै लगाइदियो।
हजुर।
अब लगाइदियो कि लगाइदिएन?
कसरी लाए, कसरी लाए त प्रमाण दिनु न त, कसरी लाए?
कसरी लगायो? दलित भनेर चाहिँ दलित आयोग बनाइदियो नि, जनजाति आयोग बनाइदियो।
ए हजुर
यो मनु स्मृतिको किताब 1910मा जङ्गबहादुर राणाले कानुन बनाए, त्यो अभिलेखालयमा छँदैछ।
हजुर हजुर हजुर
यो किताबको व्याख्या, यो पहिलाको कानुन हो, पहिलाको कानुन।
हजुर।
अनि जङ्गबहादुर राणाले 1910मा यसैलाई कानुन बनाए,
1910मा जङ्गबहादुरले नेपालमा कानुन सम्मत गरे, यसलाई कानुन बनाए।
यसलाई कानुन बनाए। यो कानुन बनाइसकेपछि त्यो अहिले हामीले गर्दै आएछौँ होइन?
हजुर
त्यस्तै अब झन् 10 वर्ष जनयुद्ध गरेर 17,000को बलिदानी पश्चात आएको हामी पनि आशावादी थियौँ होइन, हाम्रो कानुन बन्ला भनेर, यो नयाँ नेपालको निर्माण होला, मलाई बाँच्ने कानुन बनाइदिएला भनेर चाहिँ हामीले चाहिँ लागेको हो नि हामी पनि, होइन र?
हजुर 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 हजुर
त्यस कारणले यही किताब यो संविधानमा यहाँ अब भर्खरै हाम्रो शेरबहादुर देउवाज्यूको नियुक्ति भएको छ हिजोदेखि।
हजुर हजुर हजुर
शेरबहादुर देउवाको बावै आए पनि नेपालमा परिवर्तन असम्भव छ है।
हजुर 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 हजुर
यो जातीय छुवाछुत व्यवहारबाट हट्नुपर्छ, व्यवहारबाटै हट्नुपर्छ।
हजुर। व्यवहारबाट हट्नुपर्छ। कसरी हट्नुपर्छ भन्नु त?
अब यो रूपा सुनुवारले एउटा केस हाल्दैमा यहाँ त दुवैजना पीडित देखियो नि त, देखे कि देखेन?
हजुर। के हाल्दैन। हजुर
उता तपाईँको यो सरस्वती प्रधानले पनि गल्ती पुरै गरेको देखिँदैन, कता कता हो जस्तो पनि देख्छन् मान्छेहरूले।
हजुर हजुर हजुर
मैले त राम्रोसँग बुझेको पनि छैन होइन, यसको विषयमा म धेरै बोल्न चाहन्न।
हजुर हजुर
तर म एउटा कुरामा के चाहिँ खुसी भएँ भने,
हजुर हजुर
एकजना अब मेरो भनाइ होइन है, राज्यको नेपाल सरकारले जुन दलितको छाप लगाइदियो नि, एकजना दलित महिलाले पनि मुद्दा हाल्न सक्ने भएछन् भन्ने त्यता एउटा खुसीको विषय भयो भने, अर्कोतिर सरस्वती प्रधान पनि त ऊ जनजाति हो नि त, ऊ पनि अधिकार पाएको मान्छे त होइन।
हजुर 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 हजुर। भयो भने हजुर होइन,
तपाईँको काठमाडौँमा दुईवटा घर भयो भने त अधिकार पाइँदैन नि, ऊ पनि त विभेदमा परेकै मान्छे हो नि।
पाइँदैन।
सरस्वती प्रधान
भनेपछि उहाँ जति रूपा जति सरस्वती प्रधान पनि विभेदमा पर्नुभयो, त्यो राज्यबाट पर्नुभयो, यो कानुनबाट पर्नुभयो।
विभेदमा परेकै मान्छे हो, राज्यबाट परेको छ नि त, कानुनबाट परेकै छ होइन।
ए
रूपा सुनार मात्र होइन, सरस्वती प्रधान पनि
भनेपछि तपाईँको कुरो प्रश्न बुझ्दा हाम्रा दर्शकले रूपा सुनुवारले उठाएको मुद्दा र सरस्वती प्रधानलाई परेको मुद्दा भनेको उहाँहरू दुइटैको एउटै,
एउटै हो, उहाँ पनि विभेदमा परेकै हुनुहुन्छ।
उहाँ पनि जातीय रूपमा मलाई यस्तो भयो भन्न पाउनुहुन्छ।
किन परेको हुनुहुन्छ? राज्यले त पारेको छ नि त,
भनेपछि उहाँले पनि मलाई जातीय रूपमा चाहिँ दबाइयो अथवा जातीय मलाई चाहिँ अपमान गर्यो भनेर उहाँले पनि पाउनुहुन्छ।
मुद्दा त हाल्न पाउनु हालिरहनु भएको छ त,
अर्को रूपमा नामको क्रममा फरक फरक देखिए पनि तर चाहिँ बाटो र पाटो त एउटै रहेछ।
एउटै हो होइन। अब कसले चाहिँ कसलाई गर्यो त? फेरि कसले चाहिँ कसलाई गर्यो भने अब कसले गर्यो त?
हजुर हजुर।
बाहुनले त गरेको होइन,
होइन, कसले गर्यो त?
कसले गर्यो त के? अब यो राज्यले कानुन, विभेदकारी कानुन ल्यायो।
हजुर हजुर
मनु स्मृतिको कानुन चाहिँ यो मनु स्मृतिको जुन किताब छ नि, यही किताबको अभिवादन भन्ने शब्द यो किताबमा छ।
हजुर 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 हजुर।
सङ्गठन बनाउने विधि पनि यो किताबमा छ।
हजुर हजुर
जात पनि यो किताबमा छ।
हजुर।
जात के छ थाहा छ तपाईँको?
भनेपछि जयपृथ्वी बहादुर सिंहले जसरी यसलाई चाहिँ जातीय उसमा प्रभाव पारे 1910मा, त्यतिखेरदेखि यो चाहिँ नेपालको कानुन बन्यो।
ब्राह्मण।
त्योभन्दा अगाडि अब लगभग 300 वर्ष अगाडिको यो इतिहास छ र यो यसलाई चाहिँ अहिले मात्रै यो प्रकाशन भएको मात्रै लगभग 133 वर्ष भएछ।
तपाईँको यो किताब नै तपाईँको होइन, आर्य जुन आर्य खस भन्ने जुन भनिन्छ नि, छेत्री जात होइन,
हजुर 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 हजुर। ए
ब्राह्मण भनेको जात होइन भनेर बुझ्नु पर्यो नि सर। न यहाँ त के बुझिन्छ भने
होइन, अब एउटा कुरो प्रश्न भनिदिनुहोस्, दलितहरूले हामी दलित भनेर हेपेका छन् भनेका छन्, अनि त्यसपछि बाहुनहरूले पनि के भनेका छन्, जनजाति भने, यो सबै वाहित हो त?
अनि दलित कसले भन्नु सर? कसले भन्नु दलित भन्ने? मान्छेमा जातै हुँदैन।
ए
जात त गाईमा हुन्छ, भैँसीमा हुन्छ, बाख्रामा हुन्छ भनेर मैले भनिनँ।
हजुर, होइन, जात हुँदैन भन्दा एउटा कुरो मलाई प्रश्न पारिदिनु न।
त्यो राज्यले विभेद गर्यो।
अघि तपाईँले जात चारवटा जातमा मान्छे पनि एउटा जात भन्नुभएको थियो नि त।
सुन्नु सुन्नु सुन्नु, मान्छे जात भनेको के भने नि, जात भनेको तपाईँलाई मैले भने यसको चारवटा जस्तो यो पृथ्वीमा, यो भुवनमा मान्छे अनि पशु अनि पन्छी अनि वर्ण, यो चार,
हजुर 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 हजुर। भूगोलमा मान्छे, पशु, पन्छी भनेपछि मान्छे चाहिँ एउटा जात परेको थियो चारवटा मध्ये
त्यो चारवटा मध्येमा एउटा जात हो।
मान्छे।
मान्छे एउटा जाति, अनि पशु अर्को जाति, अनि फेरि मान्छेलाई पशु भने होइन नि फेरि है।
हजुर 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 हजुर, होइन होइन होइन, हजुर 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 हजुर
मान्छे एउटा यो पृथ्वीमा के मानव एउटा, अनि पशु एउटा, अनि पन्छी एउटा, यो चारवटाको चाहिँ बसोबास हुन्छ, यहाँ सृष्टि हुन्छ भनेको। अब रहेको वर्ण छ नि, वर्ण भने नि मैले, मानव, पशु, पन्छी, वर्ण, वर्ण यो चारवटालाई।
हजुर हजुर वर्ण
अनि यो जब अब काइते मान्छे आए, यो त्यो नभनौँ, काइते मान्छेले के गर्थ्यो भन्दा जातमा लग्थ्यो होइन।
हजुर हजुर हजुर,
यही चार जातिलाई केले लग्थ्यो भन्दा यो किताबले के गर्थ्यो भने नि तपाईँको कानुनले ब्राह्मण वैश्य शूद्र, ब्राह्मण छेत्री वैश्य शूद्र भनेर है लगिदियो।
यही कानुनले लाग्यो। हजुर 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 लाग्यो।
लगिदिएपछि अब के गर्न थाल्यो त, अलि बाटो मान्छेले श्राद्ध गर्न थाल्यो, क्रिया गर्न थाल्यो, भूमिदानले भन्न थाल्यो होइन।
हजुर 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 हजुर
अनि त्यहाँबाट चाहिँ सुरु भइगयो जात व्यवस्था। बुझ्नुभयो?
ए बुझेँ।
यहाँ वर्ण भनेको के थाहा छ तपाईँ त नपढिकन त पत्रकार बन्नु भएन होला नि त।
हजुर
वर्ण भनेको क खमा 36वटा अक्षर हुन्छ होइन, त्यसलाई वर्ण भन्छ।
हजुर हजुर हजुर
अथवा अलिक पहिला पढेको मान्छेलाई वर्णमाला भनेर किताबै छ, पहिला सुरुमा वर्णमाला भने हुन्छ, त्यो वर्णमाला अहिले पनि पाइन्छ वर्णमाला भनेर।
हजुर हजुर
यसरी सिधा बुद्ध बुद्धै, यसरी सिधा बुद्ध बुद्धै मान्छेहरू चाहिँ के भने जातिमा गए।
हजुर। ए नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामीसँग हिरालाल भुजेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, हजुरको यो टाइम सेभ मिडियामा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा
पछिल्लो समय नेपालमा जातीय प्रभाव परेको छ र विभिन्न घटनाहरू घटेका छन् र अहिले पनि के छ भने विभिन्न घटनाहरूसँग जात जोडिएको छ र जातीय विषयले लिएर मतभेद, भेदभाव र यसलाई चाहिँ विभेद गरिएको अवस्था पनि भेटिन्छ र त्यस्ता कुराहरूलाई कानुनमा पनि समेटिएको हिजोका दिनमा पनि भेटिन्छ र अहिले पनि त्यो कानुनले सुरक्षित गरेको छ र केही कोठाहरू पनि दिइरहेको छ। यो विषयमा आज हाम्रा चाहिँ विशिष्ट व्यक्ति हिरालाल भुजेल, उहाँ जुन राष्ट्रिय प्रशिक्षक हुनुहुन्थ्यो, रेडियो नेपालमा लामो समयदेखि पत्रकारितामा पनि लामो समयदेखि कलम चलाउनु भएको व्यक्ति हो र त्यसै उहाँ विभिन्न सहकारी माध्यमबाट 20,000 भन्दा बढी युवा युवतीलाई चाहिँ स्वरोजगार तालिम दिने एउटा प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ। हिरालाल सर, पछिल्लो समय नेपालमा जातीय रूपमा चाहिँ मतभेद विभेदहरू गरिरहेका छन्, जातहरू तल्लो जात माथिल्लो जात भनेका छन्, तल्लो जात भनेकाहरू हामी चाहिँ बराबर हौँ भनेका छन्, त्यसमा पनि फेरि आफूलाई मतभेद भयो, आफूलाई खसालेको, डोमिनेट गरेको भनेर चाहिँ सर्वोच्चसम्म अदालतसम्म उहाँका उजुरीहरू मुद्दाहरू पनि पुगेको छ। यसको बारेमा प्रश्न पारिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। रूपा सुनार र सरस्वती प्रधानको विषयमा ल्याउनु भएको हो जस्तो मलाई लाग्यो।
हजुर हजुर
पहिलो नम्बर कुरा चाहिँ आम नेपाली जनमानसको भित्री मनमा के बुझ्न जरुरी छ भने जात हुँदैन, जात त पशुमा हुन्छ, जात भनेको पशुमा हुन्छ, मान्छेमा जात हुँदैन।
हजुर हजुर, कसरी सर?
कसरी भने जात भनेको चाहिँ यो होलेन जातको गाई, यो फलानु जातको भैँसी, यो फलानु जातको बाख्रा भन्ने हुन्छ।
हजुर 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 हजुर
मान्छेमा जात हुन्छ।
हजुर। होइन, हिजो त चार जात, हिजो चार जात 36 वर्ण भन्नेको छ नि, यसलाई प्रश्न पारिदिनु न त।
मान्छेको जात प्रथा कसरी भयो त? अब सुन्नुहोस्, 4 जात 36 वर्ण भनेको, वर्ण भनेको त 36 वर्ण भनेको के?
हजुर हजुर हजुर
क ख ग को 36 वटा अक्षर हुन्छ हो कि भन्नुहोस् त?
हजुर हजुर हजुर
वर्णमाला किताब भनेर भनिन्छ हो कि भन्नुहोस् त?
हजुर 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 त्यही हो।
वर्ण भनेको अक्षर हो, वर्ण भनेको अक्षर हो।
हजुर हजुर
अब जुन जात भनेको एउटा मान्छेको जात, एउटा पशुको जात, एउटा पन्छीको जात अनि एउटा वर्ण, यो चारवटा हो, जात होइन।
हजुर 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 जात।
जात त छँदै छैन। तपाईँ हामी मानव हो, तपाईँ हामी मान्छे हो, पहिलो कुरा तपाईँ हामी नेपाली हो भनेर बुझ्नु पर्यो।
म एउटा कुरो तपाईँलाई सोधौँ, तपाईँलाई म एउटा कुरो भन्न चाहेँ, तपाईँ अहिले भुजेल हुनुहुन्छ, तपाईँको यो जात होइन?
यहाँ आइहालेँ म। यो त मलाई के गर्यो भने मलाई भुजेल भनेर के भन्यो भने मलाई भुजेल भन्यो, कसैलाई आचार्य भन्यो, कसैलाई चाहिँ बस्नेत भन्यो, यो जात होइन हजुर।
हजुर।
जात त तपाईँको जस्तो कोइराला, कोइराला फाँटमा बसे अनि कोइराला भयो के होइन।
हजुर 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 ए
अब हामी मलाई भुजेल भन्यो नि, अब काहीँ गएर भुजी खोलामा बसेर भुजेल बने होइन, यो जात होइन नि।
हजुर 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 नामाकरण गरेको
त्यो मान्छेले यसको चाहिँ नामकरण गरिदियो होइन। अब रह्यो कुरा के भन्दा जात व्यवस्था चाहिँ कहिलेदेखि सुरुवात भयो त भन्ने कुरा आयो के यहाँ
एकदम हाम्रा दर्शकलाई एकदम आतुर हुनुहुन्छ र यो जात व्यवस्था कहिलेदेखि लागू भयो नेपालमा?
होइन। जात व्यवस्था भन्ने कुरा चाहिँ निकै लामै छ, त्यो मैले अहिले यहाँ व्याख्या गरेर भन्न सक्दिनँ तपाईँलाई होइन।
हजुर हजुर हजुर
कुनै दिन अरू दिनमा हजुरले अवसर दिनुभयो भने फेरि त्यसको व्याख्या गरौँला।
हजुर
सोझो हिसाबमा हामीले बुझ्नु पर्दा होइन, यो राजनीतिक जुन आयो नि, जुन आफूले त कोहीले सानो कोहीले ठुलो बनाउने, सबैभन्दा जात त नेवारमा धेरै जात छ नि, नेवारी समुदायमा धेरै जात छ होइन।
हजुर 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 हजुर
तपाईँको नेवारी समुदायमा जति जात कुनै समुदायमा पनि जात छैन। जस्तो व्यञ्जनकार, चित्रकार होइन, योजनकार, के के कारै कार छन्, त्यो त काम बाँडिएको थियो। त्यो कामलाई चाहिँ मान्छेले जातको आधारमा नेवारी समुदायमा धेरै पाइन्छ। जात व्यवस्था जब सुरुवात भयो नि त्यहाँबाट विभेद सुरु भइहाल्यो।
हजुर हजुर हजुर
यो मनु स्मृतिको किताबले के भनेको छ भने तपाईँको नेपालमा यो मनु नेपालमा मात्रै नभएर भारतमा पनि छ होइन।
हजुर हजुर नेपालमा। हजुर हजुर
अब यहाँ चाहिँ तपाईँको बेसी जस्तो चाहिँ के बुझ्यो भने अहिले तपाईँले सोधेको प्रश्नमा त्यो नै प्रश्न पारौँ म।
हजुर हजुर
यो रूपा सुनुवार र सरस्वती प्रधानको बिचमा जुन यो डेरा खोज्ने हिसाबमा नबुझेर चाहिँ यी कुराहरू अब सर्वोच्च अदालतको मुद्दासम्म पऱ्यो नि त होइन र।
हजुर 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 हजुर
तर यो रूपा सुनुवारलाई हुँदाखेरि चाहिँ किन पर्यो? रुकुममा 7 जना मान्छे चाहिँ कोसीमा फलालेर मर्दा किन परेन त? किन बोलेनन् यहाँको मान्छेहरू? दलितहरू त बोलेनन् नि त। यो दलित शब्द जुन छ नि, दलित शब्द भनेर शूद्र भनेर यो चाहिँ तपाईँको 1910मै यो मनु स्मृतिको किताबले छुट्याइदियो कि हामीलाई।
हजुर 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 हजुर
यो मनु स्मृतिको नेपालका सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले यो मनु स्मृतिको किताब नै अहिलेको संविधानमा प्रमाणित गर्थ्यो।
हजुर हजुर। ए, अहिलेको संविधान नै मनु स्मृति हो उति बेलाको?
जात व्यवस्था मनु उति बेलाको न अहिलेको नि हो, अहिलेको पनि झन् हाम्रा यी क्रान्तिकारी असली क्रान्तिकारीहरूले त झन् प्रमाणितै गर्थे,
हजुर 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 हजुर। ए, कसले गर्नुभयो प्रमाणित?
झन् यो प्रमाणितै गर्थे। जस्तो दलित भनेर त्यो त संविधानमा लेखिएको छ नि त, लेखिएको छ संविधानमै।
हजुर हजुर
अनि यहाँ मानवमा त जस्तो चाहिँ छेत्रीमा हेर्नुहोस् त कति जात छ छेत्रीमा।
हजुर हजुर
अब बस्नेत, कार्की, खड्का, दुनियाँ दिमानाका जात छन् यहाँ।
हजुर।
बस्नेत भनेको जातै होइन तपाईँको, बस्ने जात होइन,
ए, जात त भनिसक्नुभयो, मान्छे नै एउटा जात, जात।
मान्छे एउटा जात हो।
अब त्योभित्र चाहिँ बस्ने सस्ने बाहुन छेत्री अब मानव रेग्मी देवकोटा सबै चाहिँ यिनी।
यो बाठोले बनाएको, यो बाठोले काइते मान्छेले, शोषक मान्छेले, सामन्ती मान्छेले बनाएको हो यो जात।
हजुर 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 हेपेर बनाएको यो सबै।
जात हेपेर बनाएको हो यो जात छैन।
ए ए
जात त पशुमा हुन्छ। म फलानु जात भन्छ नि त्यो पशु हो।
ए भनेपछि अब यो तपाईँले सिधै भन्न खोजेको एउटा चाहिँ दलितहरूले पनि म फलानु हो फलानु भनेर भन्छ नि, उहाँहरूले पनि जातिकरण गरेर आफूलाई चाहिँ कमजोर बनाउने प्रयास गरेको।
होइन, म दलित भन्दिनँ सर उहाँहरूलाई, विश्वकर्मा भनेको त विश्वमा चाहिँ त्यो कृष्ण चरित्रको किताबमा लेखेकै छ।
किन? हजुर हजुर।
म दलित भन्दिनँ उहाँहरूलाई, उहाँहरू मानव हो, म जस्तो मानव हो उहाँहरू त्यस्तै मानव हो।
मानव। अनि अब एउटा कुरा अर्को कुरा गरौँ। अब अहिले पछिल्लो समय नेपालमा एउटा जातीय रूपमा चाहिँ विभेद गरिएका छन् भनेका छन् र विभेदका विषयमा विविध मुद्दाहरू परेका छन् हैन, सर्वोच्चसम्म पुगेका छन्। यसमा चाहिँ मानवीय एउटा मानसिक रूपमा अपहेलित गरियो भन्नेको छ। यो सबै कुराहरू प्रमाणका आधारमा तथ्यहीन र यो कुनै सबै झुटो भइसकेपछि है, यो कानुन त झुटो छैन, हामीले मानिरहेको शासन त झुटो छैन, तर त्यो शासनमा झुटो कुरा लेखिसकेपछि र यसलाई चाहिँ प्रमाणहीन भइसकेपछि यो कुरा चाहिँ जुन कुरा छ नि, यो कुरा सबै झुटोहीन भइसकेपछि अब यसका आधारमा मान्छे शिक्षितका आधारमा र सबै ज्ञानका आधारमा जति यो प्रमाण भेट्यो नि, यसका ज्ञानका आधारमा उहाँहरूले अब आफूलाई भेद भएको, आफू विभेदमा परेको, आफू हेपिएको भनेर सोच्नु भएन भन्नुहुन्छ होइन?
तपाईँले म यहाँ भनिदिइहालौँ म तपाईँलाई है, होइन होइन होइन, सोच्नु ठिक छैन होइन।
हजुर हजुर, सोच्नु ठिक छैन भन्न चाहनुहुन्छ चाहनुहुन्छ? हजुर
तपाईँ हामी व्यवहारमा सुधार गर्दै लानु पर्यो, व्यवहारमा सुधार गर्दै लानु पर्यो, गाली मात्रै गर्नु भएन।
हजुर हजुर
हामी व्यवहारिक रूपमा सुधारिँदै अगाडि बढ्नु पर्यो होइन। यो सांस्कृतिक क्रान्तिलाई चाहिँ अगाडि बढाउनु पर्यो।
हजुर
तपाईँले जति सुधार गरे पनि तपाईँले चाहिँ एउटा विश्वकर्मालाई तपाईँ भित्र राखेर खाना दिन सक्नुहुन्छ?
हजुर
तपाईँको घरमा बाबुआमाले मान्नुहुन्छ?
हजुर हजुर।
मान्नुहुन्न नि त। हिजो परापूर्वकालदेखि चल्दै आएको होइन, चलाउँदै आएको होइन।
अब यसलाई कसरी अन्त्य गरौँ क्या, यसलाई कसरी गरौँ?
अनि यसको अन्त्य त अब तपाईँ हामी यङ जेनेरेसनले चाहिँ परिवर्तन गर्नु पर्यो नि, रूपान्तरण गर्नु पर्यो नि, रूपान्तरणमा जानु पर्यो नि होइन।
हजुर हजुर।
तपाईँको
कतै यो रूपा सुनुवारको विचार यति मात्रै हो कि यसलाई परिवर्तन गर्दै पनि हुन्छ भने?
रूपा सुनार भनेको त एउटा ऊ मात्रै हो यो है। यो त यस्तो मुलुकमा त्यो रूपा सुनारले न्याय पाउँछन् जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
हजुर हजुर हजुर। ए ए ए
रूपा सुनारले न्याय पाउँछन् भने मलाई त लाग्दैन। अब उतापट्टि सरस्वती प्रधानले नै न्याय पाउँछन् जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
हेर्नुहोस्, मलाई किन लाग्दैन भने नि, अब उहाँहरू दुवैजनाको कहाँ कर्तव्य हो त्यो त कानुन जान्ला होइन, कानुन लेख्ने मान्छेहरू जान्लान्, अदालत जान्ला, सम्मान्य अदालतले त्यसको फैसला गर्ला।
ए हजुर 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 हजुर।
जे भए पनि जातीय विभेदमा जानु हुँदैन, मान्छेमा जातै छैन।
अरू अर्को कुरो के छ भने अहिले पछिल्लो समय त अब रूपा सुनुवारले चाहिँ मलाई जाति विभेद गरियो, मलाई चाहिँ अपमान गरियो, म प्रति यस्तो गरियो, म चाहिँ भएँ भनेर उहाँले चाहिँ जसरी उहाँलाई चाहिँ एउटा उजुरी दिएर 2-3 दिन थुनाउनु भयो, त्यसपछि शिक्षा मन्त्री होइन ले आएर चाहिँ रूपा सुनुवारको मन्जुरी बिना चाहिँ उहाँलाई चाहिँ फुकुवा गरिदिनु भयो कारागारबाट।
अवश्य
त्यसपछि फेरि सुन्नुहोस् है, त्यसपछि फेरि सरस्वती प्रधानले चाहिँ आफूलाई अपमानित गरियो भनेर विभिन्न चाहिँ उ गरेर अपमानित गरी कारागारमा सुद्धा मलाई यसरी लगियो भनेर चाहिँ उहाँले मानव अधिकारवादीमा पनि गएर आफ्नो उजुरी दर्ता गराउनुमा मानव अधिकारमा गएर होइन, यो पछिल्लो समय यसलाई त भयङ्कर रूप भएर सर्वोच्च अदालतसम्म पुग्यो क्या। अब यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकिएला यसको बारेमा?
जुन रूपा सुनार भन्ने बहिनी छ नि, उहाँलाई म राम्रोसँग चिनेको मान्छे हो र उहाँले मलाई पनि राम्रोसँग चिनेको मान्छे हो।
हजुर, कसरी चिन्नुहुन्छ? तपाईँ गार्जियन हो? तपाईँ गार्जियन हो?
मैले एउटा गीती नाटक देखाएको थिएँ है, त्यो गीती नाटकको नाम थियो द्वन्द्वका घाउहरू भन्ने।
हजुर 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 हजुर।
त्यो घाउमा तपाईँको प्रस्तुत उहीँ हुनुहुन्थ्यो
ए भनेपछि तपाईँले निकालेको गीती नाटकमा द्वन्द्वका घाउमा उहाँले चाहिँ खेल्नुभएको छ।
है। खेल्नु भएको होइन, खेलेको मैले र बिन्दा आचार्य भन्ने हाम्रो यहीँ हुनुहुन्छ है, उहाँ हामी दुईजनाले र अरू केही सहभागी साथी पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
द्वन्द्वका घाउ भन्ने नाटक खेल्दाखेरि उहाँ चाहिँ तपाईँको प्रस्तुता के उहाँ हुनुहुन्थ्यो।
खेल्दाखेरि उहाँ पात्र हो प्रस्तोता। ए ए
म अर्को कुरा नि भन्नु, विभेद गर्नु हुँदैन।
हुँदैन।
मैले भने नि, हेपिएको चेपिएको, हेपिएको चेपिएको, दबिएको दलिएको दलित हो सबै जाति।
हजुर। ए
कहाँ तपाईँको त्यो राज्यले चाहिँ एउटा युवा स्वरोजगारको किताबमा देखेँ मैले है, किताबले बोलेको मैले बोलेको होइन है।
हजुर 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 हजुर।
फेरि यहाँ त मलाई पनि मुद्दा हाल्दैन भने डर हुन्छ होइन।
किन डराउनु? तपाईँ एउटा प्रमाणका आधारले बोल्ने मान्छे।
अब तपाईँको सुन्नुहोस् है,
हजुर, नागरिकतामा।
नागरिकतामा कोहीमा विश्वकर्मा लेखा हुन्छ, कोहीमा कामी लेखा हुन्छ, कोहीमा दमाई लेखा हुन्छ, त्यो नागरिकतामै लेखा हुन्छ, लेखा हुन्छ कि हुँदैन भन्नु त होइन।
हजुर हजुर हजुर। लेखे हुन्छ। हजुर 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 हजुर।
अब त्यहाँ लेखेको हुन्छ, त्यो मैले भन्न पनि डर हुने भयो।
किन किन डराउनु?
अब यहाँ मलाई चाहिँ तपाईँको नाम चाहिँ होइन, अब जस्तो सरस्वती कामी हो भनेर भन्यो भने मलाई कामी भनेर मुद्दा हालिदियो भने मलाई त मुद्दा लाग्ने भयो नि,
हजुर हजुर हजुर। ए
हो कि भन्नुहोस् त? लाग्यो कि लागेन?
तपाईँ सुनुवार, तपाईँ दमाई भनेर भन्यो भने चाहिँ ओहो यसले त मलाई हेपरै बोल्यो भनेर त लाग्ने भयो।
लाग्ने भयो।
यसलाई अब के छ त उपाय? यसलाई कसरी चाहिँ निराकरण गर्ने, यसलाई कसरी चाहिँ एउटा चाहिँ सोचबाट पर राख्ने त?
तपाईँ हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्यो।
मानवीय सोचबाट कसरी परिवर्तन गर्ने त अब यसलाई?
र होइन, त्यो जुन दलित भनेको जातिहरूमा पनि परिवर्तन आउनु जरुरी छ नि सर।
हजुर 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 हजुर। भने दलितमै परिवर्तन आउनु जरुरी छ?
म त्यो त्यहाँ परिवर्तन आउनु जरुरी छ।
त्यो पछाडि परेको वर्गमा परिवर्तन आउनु आवश्यक छ?
तपाईँको यहाँ सुन्नुहोस् है, सुन्नुहोस्, धादिङ जिल्लामा
हजुर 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 हजुर
त्यहाँ धादिङ जिल्लाको महिलाहरूलाई मैले तालिम दिएको, अनि उहाँहरू यहाँ आउनुभयो। यहाँ आइसकेपछि अझसम्म म तपाईँलाई अर्को प्रमाण पनि दिन सक्छु है।
हजुर हजुर दिनुहोस् दिनुहोस्। हजुर।
तपाईँको के छ भने जस्तो सबभन्दा तल्लो जाति भनेर नेपाली जाति जस्तो लुगा सिउछ नि उहाँहरूलाई भनिँदो रहेछ है। अनि त्योभन्दा माथि अब यो बैल कोटी के के कोटी भन्ने अब राज्यले बोलेको कुरा है, दलितभित्र पनि सार्की दमाई कामी भनेर लेखिएको छ नि होइन। त्यस्तो जाति जातिमै विभेद रहेछ। हेर्नुहोस्, तपाईँको दमाईले छोको सार्कीले नखाने, सार्कीले छोको कामीले नखाने होइन, यस्तो। अनि कामीले छोको आदिवासी जनजातिले नखाने, आदिवासीले जनजातिले छोको छेत्रीले नखाने, छेत्रीले छोको बाहुनले नखाने। यो अहिले पनि गाउँमा सबैको गाउँमा छ भनी।
हजुर। ए
अनि कानुनमा चाहिँ झन् दलित भनेर यो मनु स्मृतिको छ्याप्पै छाप लगाइदियो के।
ए
हामी त्यहाँ पुग्दै पुगेनौँ। कहाँ संविधान बनेको छ र? यो तपाईँ हाम्रो संविधान हो र? यो संविधान त
विश्वमा जलस्रोतको चाहिँ उद्गम स्थल नेपाल भने जस्तै, काठमाडौँको बासीले खाने पानी मेलम्ची भने जस्तै, कानुनको जरो भनेकै यही चाहिँ मनु स्मृति
यो मनु स्मृतिको किताब अहिलेको हिजोको पनि हो, अहिले त झन् प्रमाणितै भयो,
भनेकै कानुन हिजोको। हजुर। ए हजुर हजुर।
बुझ्नुभयो, प्रमाणितै भयो। दलित आयोग भनेर बनायो नि, सुन्नु सुन्नुहोस्, दलित आयोग भनेर बनायो नि, दलित आयोग भनेर बनाइसकेपछि
हाम्रो दर्शकले बुझ्न आवश्यक भयो कि। हजुर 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 हजुर। झन् यो विधि सम्मत भयो।
अनि यो प्रमाणित भएर छाप लाग्यो। अब हाम्रो नेपालको क्रान्तिकारी योद्धाहरूले
ए हजुर हजुर। ले हजुर नेपालका
हामी जस्तो मान्छेलाई, नेपालका आम नागरिकलाई उहाँहरूले झुक्क्याउनु भयो जातीय राज्य दिएर
हजुर। ए
है।
भनेको छ तमवाङ लिम्बुवाङ होइन थारूवाङ यस्तो यस्तो भनेर छुट्यायो।
अनि त्यो भन्नुभयो।
हजुर।
अनि तपाईँको
अनि एउटा कुरो मलाई प्रश्न भन्नुहोस्, नेपालमा जति चाहिँ एउटा चाहिँ पोलिटिकल शासन लिएर अथवा राजनीति लिएर नेपालमा जसरी चाहिँ नेपाललाई चाहिँ एउटा परिवर्तन गर्ने उद्देश्यले नेपाल हाँक्न आएका व्यक्तिहरू अशिक्षितका कारणले यसरी जातीय प्रभावमा छुट्याएका हुन् त?
के राजनीति भन्नुभयो तपाईँले? के होइन होइन के राजनीति भन्नुभयो तपाईँले भन्नुहोस् त? नेपालमा राजनीति गर्ने को छ?
नेपालमा राजनीति गर्ने अब किन?
छैन। यी त कम्पनी हुन्,
हजुर कम्पनी हुन्।
कमाउने कम्पनी हुन्, राजनीति गर्ने कोही छैन।
हजुर कोही छैन।
अहिले प्रचण्डको कम्पनी फेल भयो, घाटा परेको छ प्रचण्डको कम्पनी।
हजुर। अब कसको कम्पनी छ फर्स्ट आउला त?
अब अहिले शेरबहादुरको कम्पनी अलि माथि आएको छ, केपीको कम्पनी फेल भयो होइन, यहाँ केही हुनेवाला छैन।
हजुर। हेलो। हजुर।
हेर्नुहोस्,
होइन, नेपालमा नेपालको कानुन, नेपालको चाहिँ राजनीति भनेर कहिले चिन्ने त हामीले?
राजनीति भनेको नेपालमा राजनीति गर्ने मान्छे छैन।
हजुर हजुर। नेपालमा। हजुर हजुर। छैनन्।
यी त मैले भनिहालेँ नि, कम्पनी खोलेको कहिले कसको कम्पनी भत्ता माथि जान्छ होइन, सेयर बजार जस्तो हो यो नेपालका राजनीति कर्मीहरू।
हजुर। हजुर हजुर
अनि त्यसको पछाडि लाग्ने झोले हुन्छन् फेरि होइन, त्यो झोल कार्यकर्ता कहाँ कार्यकर्ता हुनु, झोले हुन्, झोले कार्यकर्ता होइन नि।
हजुर हजुर हजुर। कार्यकर्ता कार्यकर्ता। हजुर हजुर हजुर।
कम्युनिस्टको कार्यकर्ता भनेको कस्तो थाहा छ हजुरलाई?
हजुर हजुर हजुर।
समूहमा बस्ने, समूहमा खाने, समूहमा कृषि क्रान्ति गर्ने होइन, तपाईँको समूहमा उद्योग धन्दा चलाउने होइन।
खाने। हजुर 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 हजुर।
हेर्नुहोस् त चाइना 100 वर्षमा कहाँ पुग्यो, यही चाइनासँग जोडेको हाम्रो नेपाल कहाँ छ देख्नुभएको छ तपाईँले? खै कम्युनिस्ट नेपालमा? कम्युनिस्ट भनेर नेपाली जनतालाई झुक्क्याएर अनि फेरि अनि दलित आयो भनेर बनाइदिइसकेपछि कम्युनिस्ट भयो। अब अहिले तपाईँ हेर्दै हुनुहुन्छ, थाहा छ तपाईँलाई, यत्रो क्रान्ति गरेर आएको पार्टी जहिले पनि त्यही जनार्दन शर्मा मात्रै मन्त्री हुन्छ, जहिले पनि त्यही अब अनन्त हुन्छ।
हजुर
अब हेर्नुहोस् है, अब यहाँ भोलि पर्सि अनन्त भइहाल्छ।
हजुर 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 हजुर।
अरू मान्छेले क्रान्ति गरेका छैनन्, अरू मान्छे थिएनन्, शहीदका परिवार छैनन्, घाइतेको परिवार छैनन्।
हजुर हजुर।
त्यही अनन्त त्यही जनार्दनले मात्रै परिवर्तन गरेको हो?
हामी राजनीतिक माहौलमा राजनीतिक विषयवस्तुले अलिकति परिवर्तनमा गयौँ। विषयवस्तु थियो आजको कानुन, र कानुन के त भने मानिस 4 जात 36 वर्ण भन्नेको थियो। र यो विषयलाई आज त्यो होइन छैन र यसको आधारमा प्रमाणसहित प्रमाण प्रष्ट पार्दै हुनुहुन्थ्यो।
त्यो छैन, त्यो होइन।
हामीसँग आज हिरालाल भुजेल हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा र वरिष्ठ पत्रकार, वरिष्ठ प्रस्तोता, कार्यक्रम प्रस्तोता, कृषि प्रशिक्षक हिरालाल भुजेल हुनुहुन्थ्यो। र पछाडि देखिसक्नुभयो दर्शकले थुप्रै सर्टिफिकेटहरू छ जुन नेपाल सरकारलाई उहाँले दिने सर्टिफिकेटहरू छ र उहाँले 20,000 भन्दा बढी मान्छेहरूलाई स्वरोजगार बनाउनु भएको छ भने विदेशबाट गएर आएका व्यक्तिहरूलाई नेपालमै व्यवसाय बनाउने र प्रमाणित गर्ने व्यक्ति उहाँ मात्रै हो। र आज हामीले उहाँसँगको यो विभिन्न जाति मुद्दा के हो, जात के हो र यो कसरी आयो भन्ने कुरालाई प्रमाणित गरेका छौँ। र भिडियोलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको छ र हाम्रा दर्शकलाई र सम्पूर्ण नेपालीहरूलाई अन्तिममा तपाईँको केही सन्देश छ सर?
मेरो सन्देश चाहिँ
के छ सन्देश यो?
आम नेपाली दाजुभाइलाई, हामी मानव हो, हामी जाति छैनौँ।
हजुर हजुर।
यो जुन मनु स्मृतिको किताबले बनाएको जात होइन, यो किताब नै अहिले जातीय आधारको एक खम्बा बनेर आएको हुनाले होइन, हामी जात व्यवस्थामा भएको छौँ।
हजुर हजुर हजुर। जातिकरण हो। हजुर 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 हजुर।
कसैले दोष नदिकन हामी जाति छैनौँ, हामी मानव हो।
छैन। हजुर।
यहाँ कोही दलित छैन, कोही ठुलो जात छैन, कोही सानो जात छैन, हामी सब समान हो होइन।
हजुर
देशमा कृषि क्रान्ति गरौँ, घरेलु तथा साना उद्योग अन्तर्गतका उद्योगहरू चलाउँ, आफूले नजानेको भए कोहीसँग सिकौँ होइन, आर्थिक रूपमा सम्पन्न बनाउँ होइन।
हजुर हजुर।
र अब यो सहरमा बस्ने दलित र गाउँमा बस्ने दलित र आकाश र जमिनको फरक छ नि हजुर होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँको गाउँमा होला, मेरो गाउँमा होला होइन।
हजुर हजुर
अब यहाँ यो राज्यले जुन गरिरहेको व्यवस्था छ नि, यहाँ गरिबको कोटा चाहिँ ल्याउनु पर्यो कि हजुर, त्यो दलितको कोटा भनेर होइन।
हजुर।
दलितले कोटै पाएको छैन, दलितले कोटा पाए पनि यहाँ कपरमा 4वटा बिल्डिङ भएको दलितले कोटा पाउँछ, जुम्लामा उहाँ पानीको कुवा छुन नदिनेले अधिकार त पाएको छैन नि, त्यहाँनिर गएर अधिकार दिउँ न, त्यहाँको दलितलाई कोटा दिउँ न, खै त्यहाँको दलितलाई कोटा।
हजुर। दर्शकबिन, हामीले जति अहिलेसम्म दलित, छुवाछुत, जातीय भेदभाव, विभेद भन्ने कुराहरू आएको थियो र यो यसको उद्गम स्थल के हो त भन्ने कुरो हिजोका ती ऋषि कुटीहरूमा लागू भएको सिद्धान्त विधि आज चाहिँ यस्तो जातिकरण भएको, आज सबै यो कारणले भएको, यसको कानुनको संरक्षण गरेको नेपाली शासन र यसको चाहिँ यसलाई चाहिँ हिन्दू धर्म यसको संरक्षक भनेका थिए, तर त्यो बिल्कुल रहेनछ। र हिजोका दिनमा जसरी यो अहिले यहाँसम्म आइपुग्यो, चार जात 36 वर्ण भन्ने, जात जाति भेद विभेद भन्ने यो सबैको एकदमै प्रमाण र यसको सम्पूर्ण कुराको तथ्य आज चाहिँ मनु स्मृति किताबसहित आज प्रमाण पेश गर्नुभएको छ। र तपाईँहरू सबै हामी सबै एक अर्कालाई परिवर्तन गरौँ भन्ने विषयवस्तुसहित बिदा हुन चाह्यौँ। यतिखेरसम्म महत्त्वपूर्ण समय दिनुभयो हिरालाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि यतिखेरसम्म हेरिदिनु भएको छ, विषयवस्तु कस्तो लाग्यो, सानो भए पनि कमेन्ट राम्रो छ या छैन, ठिक छ या ठिक छैन, यति मात्रै लेखेर कमेन्ट गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ ब्राह्मण, क्षेत्री, दलित जे भए पनि भिडियोलाई सेयर गरिदिनु होला भन्दै बिदा हुन चाह्यौँ। हस्, यहाँलाई नमस्कार।
हस् नमस्कार। यहाँले मलाई आफ्नो दुई चार शब्द जानेको मलाई बोल्ने मौका दिनुभएकोमा म आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस् नमस्कार।